अहिले अब म जस्तो पीडित होइन, म जस्तो दाजुभाइहरू पनि धेरै हुनुहुन्छ होइन। अहिले खोटाङबाट हरिकाजी ढुङ्गाना अनि बाँकेबाट बुद्धिमान कुँवर हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सहयोग गरिदिनुहोस् होइन।
कुँवर
हजुरहरूले उहाँहरूलाई पनि एकदम अवस्था एकदम नाजुक छ, उहाँहरूलाई सहयोगको एकदमै खाँचो छ होइन।
सहयोगको खाँचो छ।
अब उहाँहरूको अवस्था मैले देख्न पनि सकिनँ, इन्टरभ्यूहरू हेरेँ होइन, फेरि आफैलाई पीडा परे जस्तो भयो होइन उहाँहरूलाई देख्दाखेरि भेट्दाखेरि होइन।
हजुर, भेट्यौँ पनि।
फेरि अर्को दुःखको खबर आएको जस्तो फिल भयो ममा होइन। त्यसैले हजुरहरूले कसरी हुन्छ होइन, तपाईँहरूले त एउटा उदाहरण काम गरेरै देखाउनु भएको छ, जो राज्यले नगर्ने काम हजुरहरूले गरेर देखाउनु भएको छ होइन। अनि त्यसै गरी उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
र अरू हामी युवा साथीहरूलाई पनि यो ढङ्गको कोअपरेसनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ।
दुर्घटना भन्ने चिज मान्छेलाई अवसर दिँदो रहेछ क्या यसले होइन। सबै मान्छेले दुर्घटना एउटा सबैभन्दा नराम्रो दिन, त्यो एकदम त्योभन्दा नराम्रो केही होइन, त्यो जस्तो कालो दिन केही होइन सोच्दो रहेछन्। तर दुर्घटनाले पनि मान्छेलाई अवसर दिँदो रहेछ, जुन अवसर मैले अहिले पाएको छु होइन।
दर्शकवृन्द नमस्कार, लोकपथ टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। आज हामी कृष्ण ओलीको घरमा आइपुगेका छौँ। यहाँहरूले कृष्ण ओलीलाई युट्युबमा धेरै नै देख्नु भएको छ। उहाँलाई चाहिँ अहिले पछिल्लो समय आर्थिकका सहयोगका हातहरू पनि धेरै जुटेका छन् र आज हामी उहाँको घरमा चाहिँ उहाँलाई आर्थिक सहयोग कति जुटे, अब उहाँको योजना के छ, उहाँ उपचारको लागि कहाँ जानुहुन्छ र अहिले के के गरिराख्नु भएको छ, यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ।
मैले सुरुवात गरेँ। हामी अहिले महेश जो ग्रामीण क्याम्पस एन्ड क्याम्पसमा पढ्नुहुन्थ्यो, नेविसंघको राजनीति गर्नुहुन्थ्यो, उहाँहरूसँगै पढेको साथी चाहिँ बाहिर कतारमा जानुभएको थियो। अनि उहाँहरूले रिक्वेस्ट गर्नुभयो, सुशील भट्ट, नेविसंघ केन्द्रीय सचिव लगायत साथीहरूले हामी बसेर हामीलाई एकदम हौसला दिने आदरणीय भागवत दाई हुनुहुन्छ, उहाँ लगायतले हामीले कुरा गर्दा चाहिँ उहाँले मदन भाइले चाहिँ हामी केही सहयोग गर्न सक्छौँ, यो पैसा चाहिँ तपाईँहरूले दिँदै गर्दा हामी राजनीतिमा पनि अलि आस्था राख्ने भएको कारणले पार्टीको केन्द्रीय सदस्य प्रदीप दाईले सहित दिँदा चाहिँ हामीलाई अझ बढी हौसला हुन्छ। प्रदीप दाई सहित गएर चाहिँ यो पैसा जति हामीले दिन सक्यौँ, जति कलेक्सन गर्न सक्यौँ, त्यो पैसा चाहिँ आदरणीय प्रदीप पौडेलको नाम सहित चाहिँ उपस्थितिमा हस्तान्तरण गरिदिनु भनेर उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यो अनुसार मैले त्यो कम्पनीमा जति साथीहरू हुनुहुन्थ्यो त्यही साथीहरूले त्यो पैसा दिनुभएको थियो। त्यसको चाहिँ अभियानकर्ताको संयोजक चाहिँ मदन पौडेल हुनुहुन्छ। उहाँहरूले केही लेखेर पठाउनु भएको छ, जस्ताको जस्तै म मेसेन्जर पठाएको कुरा म पढ्न जान्छु। सहयोगका लागि हार्दिक अपिल, सेवा नै धर्म हो। कृष्ण ओलीको उपचारको लागि हाम्रो कर्मथलो कतारको एनबिके सन एन्ड ट्रेडिङ कम्पनीमा कार्यरत 8वटा ब्रान्चबाट हाम्रो एनबिएको अफिसबाट वायर हाउसबाट सहयोग सङ्कलन गर्ने जिम्मेवारी लिनुभएको आदरणीय दाजुहरूको नाम यस प्रकार छ। राजकुमार विक र प्रदीप शर्मा, सेन्टरबाट धीरज घिमिरे, त्यसपछि अर्जुन छेत्री, अनि गेट मलबाट विकास थापा र सन्तोष कुमार, बारुवाबाट प्रकाश पौडेल र कोशनाथ शर्मा, त्यसपछि क्यू मलबाट प्रकाश सिटौला, 01बाट किरण गुरुङ र मदन पौडेल, हरि आचार्य अनि विष्णु भण्डारी, त्यसै गरी 901बाट कुमार भुजेल र वीरेन्द्र श्रेष्ठ भनेर भन्नुभएको छ। उहाँहरूले 8वटा ब्रान्च र स्टोरमा कार्यरत नेपालीहरू जो कतारमा काम गर्नुहुन्थ्यो उहाँहरूबाट रकम सङ्कलन गरेर मदन पौडेलको संयोजनमा यो पैसा हामीलाई आएको छ। कति 1,46,160, 1,46,160 रुपियाँ मदन पौडेलको संयोजनमा त्यो पैसा आएको छ।
46,160।
त्यो पैसा चाहिँ म हस्तान्तरण गरिदिनु हुन नेपाली काङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य, नेविसंघका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय दाई प्रदीप पौडेललाई यो पैसा कृष्ण ओलीलाई र उहाँको धर्मपत्नी रूपा मगर ओलीलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Thank you so much. धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हामी।
कृष्ण भाइ र रूपा बहिनीलाई प्रोत्साहित गर्न मात्रै खोजेका हौँ। हामीले बाहिर रहनुभएका साथीहरू जो यङ साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आफ्नो तर्फबाट पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्। यो चाहिँ एउटा मानवीय कुरा मात्रै होइन, अब यो एजमा तपाईँको यो जुन अवस्था भयो यसले चाहिँ एक्लो रहेछु, मसँग कोही रहेनछ भन्ने फिलिङ तपाईँमा नहोस्, रूपामा नहोस् भन्ने हिसाबले हामीले चाहिँ सबैलाई यो ढङ्गबाट सहयोग गरिदिनका निम्ति आग्रह गरिरहेका छौँ र फेरि पनि गर्छौँ। हाम्रो नेविसंघका साथीहरूले चाहिँ जुन प्रयास गर्नुभयो त्यो प्रयास हामी अन्यत्र पनि फेरि निरन्तर जारी राख्छौँ। र कृष्ण भाइलाई हाम्रो आग्रह के हो भने तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई सहयोग गर्ने सहानुभूति राख्ने मनहरू दुनियाँमा धेरै छ, त्यसैले तपाईँ निरुत्साहित नहुनुहोस्। अब तपाईँ एउटा भवितव्य भयो, एउटा दुर्घटना भयो, अब त्यसलाई त फेरि अब हामीले सच्याउन सक्दैनौँ, तर पनि त्यसबाट विचलित नभइकन चाहिँ मलाई माया गर्नेहरू, चाहिँ मलाई सहयोग गर्नेहरू धेरै हुनुहुन्छ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। रूपा बहिनीले कृष्ण भाइलाई जुन ढङ्गको साथ सहयोग गर्नुभएको छ, यो एउटा चाहिँ एउटा उदाहरणीय नमुना बनेको छ। यो चाहिँ वास्तवमा अघि हाम्रो निरञ्जन भाइले भन्नुभएको जस्तै एउटा नयाँ जोडीको कथा जस्तै गरी हामीले चाहिँ बाहिर पढ्ने सुन्ने मौका पाएका छौँ। त्यसका लागि रूपा बहिनीप्रति पनि हामी एकदमै धेरै त्यो तपाईँको भूमिकाप्रति प्रशंसा गर्न चाहन्छौँ। र अरू हामी युवा साथीहरूलाई पनि यो ढङ्गको कोअपरेसनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। हामी नेविसंघका नेताहरूसहित हाम्रो सांस्कृतिक सङ्घको महासचिव रोशनीजी, तरुण दलको भागवतजी, हामीहरू थुप्रै साथीहरू यहाँ आएका छौँ। हामीले अरूलाई पनि यो ढङ्गबाट आग्रह गर्छौँ। तपाईँको एकदम सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। निरुत्साहित नहुनुहोस् एकदम। अब तपाईँ नयाँ ढङ्गबाट अब एउटा दुःखले धेरै खुसी ल्याउँछ भन्ने सम्झेर अगाडि बढ्नुहोला।
Thank you so much.
म।
कन्फिडेन्ट पावर चाहिँ हाम्रो पुस्ता नै।
यो कन्फिडेन्स राख्नुहोस्। तपाईँलाई अझ अझ बढी जीवनमा अरू धेरै प्रगति गर्ने बाटो खुल्छ।
अब मैले नि अब सामाजिक काम गर्ने विचार छ होइन, मेरो ट्रिटमेन्ट भइसकेपछि।
एकदम गुड। लाई संसारको जुनसुकै कुनामा रहनुभएका नेपालीहरूलाई पनि सहयोग गरिदिनका निम्ति हामी अपिल गर्न चाहन्छौँ। अघि सुशीलले भनेको जस्तै उहाँ एउटा यो पुस्ताको प्रतिनिधि पात्र हो। त्यसैले यसले चाहिँ राष्ट्रियताको भावना, मानवीयताको भावना सबै कुरालाई यो प्रस्फुटन गर्छ। यो सहयोग हुने स्थिति बन्यो भने त्यसकारण हामी सबैलाई, विशेष गरी युवा समुदायलाई कृष्णमाथि जुन समस्या परेको छ, उनी त्यो समस्या एक्लै झेल्ने अवस्थामा छैनन्। हामी सबैलाई त्यो समस्या चाहिँ कृष्णले झेलिरहेको समस्यामा हातेमालो गर्नका निम्ति, सहयोग गर्नका निम्ति हामी सबैलाई अपिल गर्न चाहन्छौँ। र अहिले यो हाम्रो कतारमा रहनुभएका साथीहरूले आफ्नो मेहनतबाट जुन आर्जन गर्नुभएको थियो त्यसबाट थोरै कृष्णलाई सहयोग गर्ने जुन जमर्को गर्नुभयो त्यसको लागि उहाँ साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो अपिलका रूपमा यो बाहिर लगिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
अनि मैले अब यहाँ अब नेविसंघको मेम्बरहरू अनि तपाईँहरू आउनुभयो, त्यसको लागि एकदम हृदयदेखि thank you so much भन्न चाहन्छु होइन। कुनै बाटो कुनै आश थियो होइन, यसरी आउनुहुन्छ भन्ने आज आइपुग्नुभयो, त्यसमा एकदम खुसी छु। अनि मैले नयाँ कुरा के सिकेँ भने दुर्घटना भन्ने चिज मान्छेलाई अवसर दिँदो रहेछ क्या यसले होइन। सबै मान्छेले दुर्घटना एउटा सबैभन्दा नराम्रो दिन, त्यो एकदम त्योभन्दा नराम्रो केही होइन, त्यो जस्तो कालो दिन केही होइन सोच्दो रहेछन्। तर दुर्घटनाले पनि मान्छेलाई अवसर दिँदो रहेछ, जुन अवसर मैले अहिले पाएको छु होइन। पहिला त म एक्सिडेन्ट हुनुभन्दा अगाडि मलाई मेरो क्राइटेरिया अथवा फिक्स एरिया गाउँतिरको मान्छेहरूले मात्रै चिन्थे होइन। तर जब एक्सिडेन्ट भइसक्यो मैले अवसर पाएँ अनि मैले सम्पूर्णको माया पाउने त्यस्तो अवसर पाएँ र होइन, मैले पनि अब भोलिका दिन केही गर्नुपर्छ भन्ने केही ढोकाहरू, धेरै ढोकाहरू देखिरहन्छु कि आजभोलि होइन। अब पहिला त अब सुरु सुरुमा त अब म अपाङ्ग भइसकेँ के गर्न सक्छु र भन्ने त्यस्तो फिलिङ्सहरू आउँथ्यो हस्पिटलमा। तर जुन यो अवसर पाएँ, जुन हजुरहरूको माया साथ पाएँ होइन, यसले चाहिँ भित्रभित्रै केही सामाजिक काम गर्न मलाई एकदम पिरोल्छ कि कसरी सामाजिक काममा गरौँ, कसरी गर्नुपर्छ भनेर भित्रबाट मनले भन्छ होइन। त्यसमा पनि हजुरहरूले एकदम साथ दिनुहुन्छ भन्ने म आशा गर्छु। Thank you.
म त यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसरी हाम्रो कतारमा रहनुहुने दाईहरू मिलेर यसरी सहयोग रकम पठाउनु भएको छ, त्यस्तो गाह्रो ठाउँमा अर्काको देशमा बसेर आफ्नो फ्यामिलीको लागि के गर्छु भनेर जानुभएको उहाँहरू हाम्रो दुःखलाई देखेर, हाम्रो आवश्यकतालाई बुझेर उहाँहरूले यसरी सहयोग रकम पठाउनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूलाई धेरै धेरै माया छ। हामीले अहिले धन्यवाद बाहेक केही दिनै सक्दैनौँ हजुरहरूलाई, तर पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र धेरै धेरै माया छ हजुरहरूलाई। हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, सबै कुरामा सफलता मिलोस् र हजुरहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु।
मैले त अलिअलि मात्र हेरेको थिएँ, बिचमा भ्याली बाहिर भएर। हामीलाई त दाइ हामीले त सोचेका थियौँ कि हजुरहरू पहाड घरमै हुनुहुन्छ कि जस्तो हामी कन्फ्युजनमा दाइ हामीले अनि बहिनीको नम्बर एउटा उसमा राखेको रहेछ, सोसल मिडियामा सम्पर्कको लागि भनेर बहिनीको नम्बर राखेको रहेछ। त्यो नम्बर राखे सँगसँगै हामीले युट्युबमा सर्च गरेर तपाईँहरूको बारेमा हेर्दै गर्दाखेरि हामीले आफ्नै लाइफमा पनि प्रोत्साहन पाउन सक्ने खाले जुन बहिनीको त्यो अस्ति लेटेस्ट त्यो इन्टरभ्यूहरू यताउता हेरियो, जुन हामीलाई नै प्रोत्साहन पाउन सक्ने खाले त्यो आत्मबल तपाईँसँग भेट्दाखेरि हामी आफै नै जस्तै अहिलेको यो हाम्रो पुस्तामा तपाईँको त्यो आत्मबल देखेर चाहिँ हामी चाहिँ सबैजना हाम्रो पुस्ता कन्भिन्स छौँ। र यो अहिले हाम्रो पुस्ताकै पीडाको रूपमा जुन हजुरलाई मात्र परेको होइन, हाम्रो पुस्तालाई नै अहिले सामाजिक रूपमा हामीले हेर्दै गर्दा हाम्रो पुस्तालाई नै परेको छ। यो घटना चाहिँ हाम्रो पुस्ताकै घटना हो, किन हाम्रो उमेर समूहमा यस्तो घटना हुँदै गर्दाखेरि नि धेरै कुरा घटना घट्छ, घटना घटिसके पछाडि बी पोजिटिभली भन्दा पनि नेगेटिभली बढ्ता जान्छ। तर यसले चाहिँ समाजमा रहेको सबैजनालाई तपाईँहरूको जुन जोडी छ यसले चाहिँ कन्फिडेन्टली जीवनयापनको निमित्त एउटा सजेसनको स्वरूपमा तपाईँहरूको जोडीले हेर्दै गर्दा इक्जाम्पल दिन सक्ने जोडीको स्वरूपमा चाहिँ हामीले नै पाएको छौँ सामाजिक रूपमा। र अहिले जुन अहिले दाइले नै भनिसक्नुभयो, यो मात्र बाहिर रहेको साथीहरूले हामी यहाँ हुँदाखेरि सँगै खाने खेल्ने हिँड्ने मदनजी लगायतका साथीहरूले गरेको कोअपरेटलाई हामीले सेतुको पुलको मात्र काम गरेका हौँ। अझ यो जुन तपाईँको यो स्वास्थ्यको निमित्त एउटा अभियान चलिरहेको छ, यसमा चाहिँ दाइले नै भनिसक्नुभयो हामी सबैजना आफ्नो ठाउँमा इन्भल्भ छौँ र यो चाहिँ सामाजिक रूपले हामी कहाँ केमा छौँ त्यो फरक कुरा रह्यो। सामाजिक रूपले तपाईँलाई सहयोग गर्न सक्ने कुरामा पर्सनली तपाईँ नभइकन नि हाम्रो पुस्ताको एउटा यो घटनालाई हामीले अलिकति नयाँ चेन्जमा सबैको सामूहिकताले चेन्ज गर्न सकिन्छ भन्ने स्वरूपमा हामी पनि हातेमालो गर्छौँ। यसमा हामीले नि तपाईँको नम्बर नै छँदैछ। अन्य कुराहरूमा पनि कोअपरेट गर्दै गर्दाखेरि यो सहयोगको एउटा बाटो रह्यो। मानवीय दृष्टिकोणले यात्राको क्रममा धेरै समस्याहरू पर्छन्, त्यो कुरामा पनि दाइ हामी तपाईँहरूको फ्यामिलीमा जस्तै सामाजिक रूपमा बाहिर नआइन्जेलसम्म हजुरहरू दुईजना बुवा मुवा भाइ हुनुहुन्थ्यो होला, तर सामाजिक रूपमा बाहिर आइसकेपछि तपाईँको फ्यामिलीकै हामी सबैजना मेम्बर हौँ। तपाईँले फ्यामिलीको मेम्बरको रूपमा हामीलाई लिएर कोअपरेट गरिदिन अनुरोध गर्दछौँ। अरू त यता रहँदै गर्दा हामी आउने के गर्ने, अब ब्रदरको भाइको समय भइन्जेलसम्म यो स्वास्थ्यको कुराले रेस्ट नै गर्नु पर्ला, तर त्योभन्दा फरक कुरामा बहिनीसँग समय लिएर हामी तपाईँसँग बिचबिचमा आएर सामाजिक रूपले हामीले फ्यामिलीको मेम्बरको जस्तै अन्य कुरामा नि सहयात्रा गर्ने कुरामा जस्तै बाहिरै औषधि गर्न जाँदै गर्दाखेरि नि मिनिमम दाईहरूसँगको सम्बन्धले गर्दाखेरि जो नेपाली साथीहरू बाहिर रहनुभएको छ उहाँहरूलाई त्यहाँको साथीहरूलाई नै सहयोग गर्ने, त्यहाँको कोअपरेट गरिदिने कुरादेखि ल्याएर यहीँको पनि कोअपरेट गर्ने कुरामा त्यस्तो रह्यो भने हामीलाई सहयोग गर्ने अवसर दिनुहोस् भन्ने अनुरोध गर्छौँ हामी।
हस्, हुन्छ, एकदमै।
त्यसै गरी हाम्रो आदरणीय अभिभावक भागवत रेग्मी, सुभाष, सुदीप भाइ अनि सुशान्त सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुरहरू काठमाडौँ आउनुभएको चाहिँ कति समय भयो?
कहाँबाट?
काठमाडौँ आउनुभएको चाहिँ?
एक्सिडेन्टपछि 7 महिना, 6 महिना, 7 महिना भनौँ।
हजुर।
7 महिना भयो।
अनि कति जति आर्थिक सहयोगहरू हजुरलाई जुट्यो अहिलेसम्म चाहिँ?
आर्थिक सहयोग लगभग आज गएर हेऱ्यौँ हामीले होइन 79 लाख।
हामीलाई
अब तपाईँको उपचार चाहिँ नेपालमा सम्भव त छैन होला, अब कुन चाहिँ देश जानुहुन्छ उपचारको लागि चाहिँ?
यस्तो हाम्रो देश फिक्स भएको छैन। हाम्रो चाहिँ अब उहाँलाई कहाँबाट राम्रो हुन्छ होइन, अब यति धेरै सहयोग गरिराख्नु भएको छ, यति धेरै माया पाइरहेका छौँ, अनि हामीले जस्तो पायो त्यस्तै ठाउँमा गएर जस्तो पायो त्यस्तै हात खुट्टा राख्न मिल्दैन, किनभने यति धेरै माया गरिराख्नु भएको छ र फेरि यो दोहोऱ्याइ दोहोऱ्याइ हाल्ने कुरा पनि होइन नि त, सर्भिस त गर्नुपर्छ टाइम टाइममा। तर त्यही भएर हामीले चाहिँ अब राम्रो कहाँ हुन्छ होइन, डक्टरहरूले सजेस्ट गर्दै हुनुहुन्छ कहाँ हुन्छ कुन ठाउँमा हुन्छ, त्यही अनुसार डिसिजन हुन्छ।
अहिले चाहिँ कुन चाहिँ हस्पिटलमा हजुरहरूले चेक गरेर राख्नु भएको छ उहाँलाई?
हाम्रो त अर्थको लागि त हामी ग्रान्डीमै छौँ।
हजुर।
ग्रान्डी
ए, अनि अब तपाईँलाई यति धेरै सहयोगको हातहरू जुटिरहेछ होइन, अब तपाईँको धन्यवादको सन्देशहरू को कोलाई छ त्यो एकचोटि भनिदिनु।
एकदमै सम्पूर्ण नेपाली, 3 करोड नेपाली, अहिले त झन् जनसङ्ख्या बढेर अझ बढी भएको छ होला होइन। यो सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाइ दिदीहरू अनि हाम्रो भुटनिज नेपाली दाइ दिदीहरू हुनुहुन्छ, जो भुटानी भए पनि नेपाली मन र नेपाली माया उहाँहरूले हामीलाई यति धेरै दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसली हाम्रो मिडिया दाईहरूलाई, मिडिया दाई दिदीलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, जसले हामीलाई सम्पूर्ण सहयोगी मनहरूसम्म पुर्याउनु भयो, हामीलाई बाटो देखाउनु भयो, सहयोगी मनहरूको नजिक पुऱ्याएर हामीलाई यति धेरै माया दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अबको दिनमा चाहिँ अब तपाईँले सामाजिक कार्य भन्नुभयो होइन, त्यसको तपाईँले कसरी सोच्नुभयो कि म पनि अब सामाजिक कार्य गर्छु भनेर चाहिँ?
अब यस्तो होइन, अब यति धेरैले माया गरिराख्नु भएको छ होइन, यस्तो साथ सहयोग पाउँदाखेरि अब मैले के गर्न सक्छु त, अब उहाँहरूको यो गुणलाई कसरी तिर्न सक्छु त भन्दाखेरि ममा भित्रै मनबाट अब मैले केही जुन करेन्टकै सम्बन्धी केही अवेरनेस प्रोग्रामहरू गर्न सकिन्छ भन्ने त्यस्तो मनमा फिलिङ्स आयो कि भित्रदेखि होइन। जस्तो अब जुन अवस्थाबाट म अहिले गुज्रिरहेको छु होइन, त्यस्तो अवस्था अब आउने दाजु दिदी भाइहरूलाई त्यस्तो नपरोस् होइन। अब दशालाई त कसले रोक्न सक्छ होइन, बाजा बजाएर आउँदैन होइन, त्यही पनि कतै न कतै असर पर्ला नि त होइन, यो करेन्टबाट दुर्घटना हुनबाट बचिन सकिन्छ नि त भन्ने यस्तो कुराहरूमा चाहिँ अवेरनेस प्रोग्राम ल्याउन भित्रै मनदेखि आयो कि यस्तो साथ सपोर्ट पाउँदाखेरि।
हुन्छ, अब अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा कसलाई?
अब तपाईँको सहयोगी हातहरूलाई, अब जनताहरूलाई?
उहाँहरूलाई त एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ सम्पूर्ण सहयोगी मनहरू जो हुनुहुन्छ देश तथा विदेशमा, उहाँहरू हाम्रो लागि भगवान्भन्दा पनि माथिल्लो स्तरमा हुनुहुन्छ। एकदमै धेरै माया छ हजुरहरूलाई र हजुरहरूको माया साथलाई हामी कहिले पनि भुल्ने छैनौँ। हृदयदेखि नै धेरै धेरै माया छ अनि धेरै धेरै धन्यवाद।
हजुरको?
मेरो पनि के भन्न चाहन्छु भने अहिले अब म जस्तो पीडित होइन, म जस्तो दाजुभाइहरू पनि धेरै हुनुहुन्छ होइन। अहिले खोटाङबाट हरिकाजी ढुङ्गाना अनि बाँकेबाट बुद्धिमान कुँवर हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सहयोग गरिदिनुहोस् होइन।
कुँवर
हजुरहरूले उहाँहरूलाई पनि एकदम अवस्था एकदम नाजुक छ, उहाँहरूलाई सहयोगको एकदमै खाँचो छ होइन।
सहयोगको खाँचो छ,
अब उहाँहरूको अवस्था मैले देख्न पनि सकिनँ, इन्टरभ्यूहरू हेरेँ होइन, फेरि आफैलाई पीडा परे जस्तो भयो होइन उहाँहरूलाई देख्दाखेरि भेट्दाखेरि होइन।
हजुर भेट्यौँ पनि।
फेरि अर्को दुःखको खबर आएको जस्तो फिल भयो ममा होइन। त्यसैले हजुरहरूले कसरी हुन्छ होइन, तपाईँहरूले त एउटा उदाहरण काम गरेरै देखाउनु भएको छ, जो राज्यले नगर्ने काम हजुरहरूले गरेर देखाउनु भएको छ होइन। अनि त्यसै गरी उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अनि यो विषयमा म जस्तो थुप्रै हुनुहुन्छ होइन, अब सधैँभरि जनताले गर्ने भन्दाले पनि राज्यले केही हेरिदियोस् भन्न चाहिँ एकदम चाहन्छु होइन। हामी जस्तोलाई पछि केही जागिरी केही कोटा होस् होइन, अनि खाना बस्न होस्, उपचार होस् होइन, बस्ने व्यवस्था होस्, यो कुरा चाहिँ एकदम राज्यले हेरिदियोस् भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।